किरिङ बनाएको रहेछ नि त।
दोस्रो टोली छ यो चाहिँ। सेवा हवा सम्पूर्णमा उभौली धिरीनामको सम्पूर्णमा शुभकामना छ। आज चाहिँ वैशाख 18 गते हाम्रो सुनसरी जिल्लाको धरानको विजयपुर क्षेत्र हाङबुद्धिकर्ण राई दरबार क्षेत्रबाट सुरु हुँदैछ है त। यो चाहिँ धरान 13को आयोजनामा आज वैशाखी पुण्य वैशाख 18 गतेदेखि चाहिँ उभौली सुरु हुँदैछ धिरीनाम दोङदवा। यो प्रवेशद्वार चाहिँ यस्तो अलिक जीर्ण रहेको छ। अनि हामी चाहिँ यो बाटो हुँदै माथि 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 बुद्धिकर्ण राईको दरबार क्षेत्र पुग्नेछौँ। साकेला नाच चाहिँ त्यहीँ हुँदैछ। यो लोकेसन चाहिँ तपाईँको ठ्याक्कै हो भेटार जाने बाटोको यतापट्टि पेट्रोल पम्पको माथिल्लोपट्टि यहाँ रहेको छ। धरानमा चाहिँ जहिले पनि सुरुमा यहीँ हुने गर्छ। अर्को बाटो चाहिँ माथि पञ्चकन्या मन्दिर हुँदै आउने बाटो पनि रहेको छ। त्यो ठाडो उकालो रहेको छ बाटो चाहिँ। पानीहरू यो बिचरा आयोजकलाई गाह्रो छ धरानतिर हाम्रो नानालाई। यो पहिरोले पनि भत्काइदिएको छ। अनि हामी चाहिँ यताबाट जानुपर्ने रहेछ। उहाँ चाहिँ हाम्रो उपाध्यक्ष धरान 13को हर्क साम्पाङ निकट पनि हुनुहुन्छ।
आहा, यहाँ खा, यहाँ खाना पानीको कुरा गर्ने होइन है।
तर यो बजेट चाहिँ पार्नु सक्नु भएन उहाँहरूले। बजेट के यो भर्खर लडाएको
यो अस्तिको
के बोक्नु भएको छ थुम्सेमा?
पानी बोक्नु हिँडेको नि हामीलाई कम त गाह्रो छ। भरे पानी पुगेन भने पनि लाजो मर्दो, उब्रियो भने पनि झार्नु पर्ने, गाह्रो छ त जिन्दगी त।
हत्तेरीले यो त ल ल हत्तेरी
यस्तो तेह्रलाई कति गाह्रो।
म सघाउन आएको।
होइन,
ल यहाँ भान्जा र नानाले, भान्जा ढोल बोक्ने, नाना पानी बोक्ने। ए ल पारा मिलेन है भानिस, पारा मिलेन।
खोइ अब यो के उयो निकालौँ,
ए मेरो त घोडै काम्न थालिसक्यो।
तिनीहरू त उयो छ।
ए त्यो थुम्से चाहिँ तलबाट मात्रै बोक्ने हो। नयाँ नयाँ कलेक्सन रहेछ।
तपाईँको हातमा आइसकेपछि तपाईँको भएन नि।
नामुद व्यापारी हो भने चाहिँ दिल्पा नागीबाट डाइरेक्ट चखिया मोड सब भ्याएर यहाँ आइपुग्नु भएको छ।
अहिले भने केटाले कुराले
नयाँ नयाँ कलेक्सनहरू छ यसपालि चाहिँ। छोरीचेलीहरूलाई डिस्काउन्ट गरिदिनु होला।
धेरै नि।
हामीलाई चाहिँ बरु 2000 लिँदा नि हुन्छ है, तर हामी किन्दै किन्दैनौँ।
यो किरिङ बनाएको रहेछ नि त है।
यो चाहिँ ओरिजिनल हो, यो चाहिँ डुप्लिकेटै, यो ओरिजिनल
यो चाहिँ ओरिजिनल, त्यसको फेद छ नि फलेको।
त हुन्छ प्राइमेट खलिल मन्नु किराँती यहाँको आयोजक हुनुहुन्छ, के भन्नु छ आज?
आउनुहोस् सबैजना, आफ्नो किराँती पहिचानलाई जोगाएर अगाडि बढाउँदै लैजाउँ।
पहिचान नाचेर मात्र जोगिन्छ त हजुर?
भाषाले पनि जोगिन्छ, सबैतिर चेतना फैलाउनु पर्यो, सानो सानो बालबालिकालाई त्यसमा संलग्न गराउनु पर्यो र पुर्खाहरूको कुरा सुन्नु पर्यो।
डिसिप्लिन हुनु पर्यो।
Discipline, yes, you are right.
एकदम एकदम। कस्तो छ मौसमले साथ दिएको छैन?
मौसमले साथ दिएको छ। यस्तो जङ्गलको बिचमा ठुल्ठुलो रुखको चेपबाट चाहिँ चिसो चिसो हावा बगिरहेको छ।
ल है,
धेरै जाडो नहोस् भनेर माथिबाट सूर्यदेवले प्रकाश पारिदिइरहनु भएको छ र बेला बेलामा बादलको छाया जस्तै माया पनि आइरहेको छ।
अच्छा। अहिलेसम्म कुनै प्रारम्भिक कार्य समिति आएको छैन।
अहिलेसम्म फाटाफुट्ट प्रमुख नेतृत्वहरू चाहिँ आउनु भएको छ, तर टोली ब्यानरसहितको टोली चाहिँ आउँदै हुनुहुन्छ।
हजुर, ब्यानरसहित आएको छैन।
ब्यानरसहितको टोली चाहिँ आउँदै हुनुहुन्छ।
ल ल, उत्कृष्ट होस् तपाईँहरूको आजको के अरे कार्यक्रम, भव्य सफल होस्।
कार्यक्रम आज बुद्ध पूर्णिमा, किराँत राईहरूको चाहिँ उँभौली, सबै हामी किराँत समुदायको उँभौली र आज वैशाख स्नानको अन्तिम दिन पनि हो। साथसाथै आज यहाँ चाहिँ साकेला सिल्ली प्रदर्शनी पनि कार्यक्रम रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई, यो कार्यक्रम हेरिरहनुभएका दर्शकवृन्दहरूलाई म चाहिँ सम्पूर्ण सबैजनालाई चाहिँ म धेरै धेरै शुभकामना दिन चाहन्छु।
धन्यवाद हजुर, धन्यवाद।
तपाईँहरूको जीवन राम्रो होस्, सफल बनोस्।
ल स्टेजमा बोलाएको बोलाएको छ।
मलाई?
मनु राई, मनु राई भनेको छ। ल वा हुन्छ मनु राई हाम्रो दाजु एकदमै दौड धपड छ।
भिड हुन्छ फेरि।
जाने त।
हजुरहरूले समयमै हाम्रा आदरणीय नाक्चुङज्यूको हातबाट टीका एवं प्रसाद ग्रहण गरिदिनु हुनका लागि अनुरोध गरिन्छ।
दोस्रो टोली छ यो चाहिँ धरान 14। धरान 14। नयाँ कार्य समिति रहेको छ।
गएँ लास्टमा चाहिँ म
कति बेला?
म अघि 11 बजी यहाँ सक्ने बित्तिकै।
त्यही हो तिम्रो टाइम आएको।
राजीनामा दिनु पर्यो, राजीनामा।